ताप्लेजुङमा रहेको प्रसिद्ध तीर्थस्थल पाथिभरामा चढाइएका पुराना बनिएका घन्टी अब बिक्री नगरिने भएको छ। यहाँका सबै घन्टीलाई भेला पारेर अब पाथिभरा क्षेत्रमा नै घन्टी गेट र घन्टी पार्क बनाउने तयारी भएको छ। तपाईलाई यो निर्णय कस्तो लाग्यो कमेन्ट गर्दै गर्नुहोला। केही अघि बसेको पाथिभरा क्षेत्र विकास समितिको बैठकले घन्टीको आवश्यक व्यवस्थापन गर्ने निर्णय गरेको हो। पाथिभरा क्षेत्र विकास समितिका अध्यक्ष रक्की थेबेले पाथिभरा मन्दिरमा भक्तजनहरूले चढाएको घन्टीबाट पाथिभरा क्षेत्रमा नै घन्टी गेट र घन्टी पार्क बनाउन सकिने गरी व्यवस्थापन गर्ने निर्णय भएको जानकारी दिनुभएको छ। यो योजनालाई अब बनाउन लागि गुरु योजनामा पनि समेटिनेछ। यसअघि समितिले एक सार्वजनिक सूचना प्रकाशन गर्दै पाथिभरामा चढाइएका पुराना फुटेका घन्टी लिलामी गर्ने बताएको थियो। प्रति किलो 380 का दरले ठूलो परिमाणमा घन्टी लिलामी गर्ने सार्वजनिक भएसँगै यसको तीव्र आलोचना र विरोध भएको थियो। भक्त र शुभचिन्तकको विचारलाई सम्मान गरी घन्टी लिलामी प्रक्रिया स्थगित गर्दै यसको व्यवस्थापनमा विकल्प खोजिएको समितिका कार्यकारी निर्देशक प्रजिन हाङबाङले जानकारी दिनुभएको छ।